हाई एभ्रिवान, नमस्ते। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ र आज पनि नयाँ रेसिपी र नयाँ भिडियोको साथमा आइसकेको छु। र आजको रेसिपी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, भटमासलाई लिएकी छु। मैले चाहिँ भटमासबाट बनिने चाहिँ किनिमा रेसिपी। को कसलाई थाहा छ किनिमा है? धेरै साथीहरूलाई सायद किनिमा थाहा नहुन सक्छ होइन, तर यो चाहिँ एकदम हाम्रो नेपालीहरूले प्रायः खाने एउटा रेसिपी नै हो। एकदम मिठो हुन्छ यो, राम्रो भयो भने र नराम्रो भयो भने चाहिँ खान सकिन्न। आज पनि मैले यही रेसिपीलाई लिएर आएको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ भटमास अलिक पुरानो पुरानो भएको थियो र चाहिँ एकदम सफा गर्दैछु है, प्वाल परेकोलाई छुट्याउँदैछु। अब भने भटमासलाई चाहिँ मजाले हामीले चाहिँ पखालिदिनु पर्ने हुन्छ, जो चाहिँ सबै नराम्रो जति चाहिँ बगाएर चाहिँ जान्छ नि त। यसरी सबै माडेर सफा गर्नुपर्ने हुन्छ। र को को साथीहरूलाई किनिमा थाहा छ कमेन्ट गर्नु है साथीहरू। म चाहिँ यहाँ सफा गरेर यसरी निकालिदिएको छु। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला, को कोलाई खानुभएको छ, को कोलाई थाहा छ है। मलाई चाहिँ एकदम मेरो फेभरेट हो, म चाहिँ बेला बेला घरमा चाहिँ आफै बनाएर चाहिँ खाने गर्छु। यसरी हामीले चाहिँ यसरी सफा गरिसकेपछि चाहिँ कम्तीमा पनि एक रात चाहिँ भिजाउनु पर्छ। यसरी भिजाउँदाखेरि चाहिँ यो चाहिँ छिट्टो पाक्ने हुन्छ, त्यसले गर्दा चाहिँ भिजाएर बनायौँ भने चाहिँ सजिलो हुन्छ। सो मैले चाहिँ यहाँ एक रातको लागि राखिदिएको छु। अनि किनिमाको लागि स्पेसली हाम्रोतिर युज हुने पत्ता चाहिँ यो है, पात भन्छ नि है, रङकाटको पात, कुकाटको पात होइन, के के को युज गर्ने। यो पनि जुन पायो त्यही पातमा चाहिँ यो रेसिपी यो किनिमा चाहिँ बनिँदैन। हाम्रोमा चाहिँ प्रायः यही मात्रै राख्छौँ, जसको चाहिँ अगाडि पछाडि एकदम काँडा काँडा भएको चाहिँ पातमा हुन्छ नि त। यो रङकाटमा एकदम खस्रो हुन्छ यो चाहिँ, यसले चाहिँ एकदम बाफलाई चाहिँ काटेर राख्छ क्या, जति बाफले डढाए पनि यो पत्ता चाहिँ फाटाकफुटुक हुँदैन। त्यही भएर हामी चाहिँ स्पेसली किनिमामा यो युज गर्छौँ। अरू अरू पातमा त बनिँदैन, जस्तो फर्सीको, लौकाको, के के को पातमा पनि भुवा भुवा हुन्छ नि त काँडेदार, त्यस्तोमा चाहिँ बनिँदैन किनिमा चाहिँ। यसलाई नि एकदम यस्तोको स्पेसल पातहरू चाहिन्छ। यो चाहिँ मैले एक दिन भिजाएपछि राखेको किनिमा चाहिँ एकदम मजाले, सरी भटमास चाहिँ एकदम मजाले चाहिँ ढाडेर फुलिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यहाँ सफा गरेकी छु। यसलाई चाहिँ सफा गर्दा एकदम यो मजाले सफा भइसकेको छ, देख्न सक्नुहुन्छ। यसको चाहिँ मजाले बोक्रा जाने भइसकेको छ। बोक्रा हामीले फाल्दा नि हुन्छ, नफाल्दा नि हुन्छ।
अनि यो कहाँबाट कुन खालको भटमास रातो?
अब भने म यसलाई एउटा कुकरमा सिटी लाउँछु। यसलाई चाहिँ भनाइ चाहिँ कस्तो छ भने जति हामीले आगोमा चाहिँ खुल्ला भाँडा गरेर पकायौँ त्यति नै मिठो हुन्छ र यसको स्वाद चाहिँ भन्छन् है। तर आजभोलि त्यति दाउराको चाहिँ अब सुविधा नभएको कारणले हामी चाहिँ यसलाई चाहिँ कुकरमा चाहिँ ग्यासमा नै बनाउँछौँ। जसो तसो पनि मिठै हुन्छ मिठो त। तर पहिला पहिलाको खाना चाहिँ त्यस्तो छन् आगोमा, र यसलाई चाहिँ खुल्ला उमालेर पकायौँ भने राम्रो हुन्छ अरे भन्छन् है, अझ राम्रो। मैले चाहिँ यहाँ कुकरमा बसालेँ भने अब मैले स्पेसल किनिमाको लागि चाहिँ यहाँ बनाउनु लागि चाहिँ यहाँ ओथारो बनाउँदैछु। यो चाहिँ ओथारो एकदम मजाले बनाउनु पर्ने हुन्छ साथीहरू। यसको चाहिँ ओथारो चाहिँ राम्रो भएन, हावा लिक भयो, कताबाट हावा गयो भने चाहिँ यो चाहिँ एकदम खान नसकिने गरी चाहिँ बिग्रिन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम यो चाहिँ मिलाएर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर भटमास चाहिँ पकाइसकेको छु, देख्न सक्नुहुन्छ। अनि यो मैले चाहिँ अन्डाको प्यारेसमाथि राखेको छु, किनभने यसलाई पिस्नु पर्दाखेरि चाहिँ हामीलाई थोरै तल भुइँमा असर पर्छ नि त, त्यही भएर चाहिँ मैले अब भने म यसलाई किचाउनु पर्ने हुन्छ साथीहरू। किचाउनुको लागि चाहिँ मैले यो लोहोरोलाई युज गरेको। यो चाहिँ हाम्रो लोहोरोको सट्टा अरू जुनै कुनै पनि साधन छ भने हुन्छ, काठको कुनै पनि किचाउने चिजहरू हामीलाई यसलाई किचाउनु पर्ने मात्रै हुन्छ। मेरोमा चाहिँ अर्को अलिक सानो छ ओखलको चाहिँ, त्यही भएर मैले चाहिँ यो लोहोरोलाई युज गरेको छु। हामीले यसरी सबै भटमासलाई चाहिँ यसरी हल्का दुई फक्लेटो हुने गरी किचाउनु पर्छ, अथवा यसलाई हामीले सारेर अप्ठ्यारो लागेन अर्को भाँडामा पनि निकालेर यसलाई चाहिँ हामीले यसरी मसिनो बनाउन सक्छौँ।
म चाहिँ यसले नै यसरी यही भाँडामा नै यसरी किचाउँदैछु। यसरी किचाउनु पर्ने हुन्छ दुधी खप्लेटो। यो चाहिँ हामीले अघिल्लो दिनै मजाले भिजाएको भएको कारणले चाहिँ छिट्टो पाक्ने हुन्छ। नभिजै पकायौँ भने चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर चाहिँ भिजाएर पकाउनु छिटो भिजिन्छ नि त, त्यसले गर्दा छिट्टो नै यसरी दुई खप्लेटा बनाउन सक्छौँ। देख्न सक्नुहुन्छ। बनाएको चाहिँ अलिक कमी नै हुन्छ, त्यही भएर मैले चाहिँ यसरी नै बनाइदिएँ। मजाले पाकेको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। यति साह्रो नढुट्टाउँदा नि हुन्छ है, मैले चाहिँ तर ढुट्टाइदिएँ किनभने म घरमै चलाउनुको लागि बनाएको हो यो, घरमै खाने गरी। त्यसले गर्दाखेरि जति हामीले ढुट्टायौँ त्यति नै कम्ती हुने हुन्छ। यो चाहिँ अलिक खप्लेटा खप्लेटै हुँदाखेरि चाहिँ धेरै है, बेच्ने व्यापारीहरूले चाहिँ अलिकति दुई खप्लेटा बनाएर चाहिँ यसलाई चाहिँ बनाउने गर्छन्। अब भने म यसलाई चाहिँ यसको ओथ्रामा राख्छु। अब चाहिँ म यसको ओथारामा राख्नु गइरहेको छु साथीहरू। यो चाहिँ के हो तपाईँहरूले नै चिन्नुहुन्छ होला, जो जसले बनाउनुहुन्छ होइन, खानुहुन्छ उसलाई थाहा होला। हुन त यो नलाउनु भन्छ, तर यसको पनि एउटा बनाउनेहरूले चाहिँ यसको मुन्दुङ भन्छ क्या, यसलाई चाहिँ यो राख्यो भने चाहिँ राम्रो हुन्छ है भन्ने चाहिँ अब धेरैको धारणा छ होइन। यसरी राखिदिनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ यसरी। अनि यसलाई चट्टसँगले यसरी लिपिदिउँ। अलिकति मेहनत गर्नुपर्छ, मेहनत अनुसार खाँदा पनि मिठो साथीहरू भन्ने जुन चाहिँ बनाएर जे पनि खाँदाखेरि चाहिँ अलिकति दुःख बढी हुन्छ, त्यो चिज चाहिँ मिठो अरे भन्ने सुनिन्छ नि। यसरी यसरी यसमा चाहिँ एकदम हावा पस्यो भने चाहिँ बिग्रिने हुन्छ, यसलाई चाहिँ हावा पस्न दिनु भएन। मैले तलबाट अक्षर पनि अलिकति कम भयो जस्तै जहाँसम्म मलाई शङ्का लाग्दैछ, र पनि हेरौँ। सधैँ चाहिँ बनाइराखेको यो, अब चुल्हाको आगोमा राख्ने भएर चाहिँ राम्रै बनिन्थ्यो, तर अब भन्नु सकिँदैन, आजभोलि अब ग्यास मात्रै चलाइन्छ, र पनि बनाउने कोसिस गर्दैछु। अब रह्यो यसरी यो चाहिँ कपडाले माथिबाट यो ओथारो पनि बनाएँ रेडी। अब हेरौँ, माथिबाट मजाले छोपिदिनुपर्छ ताकि बाफ काट्नु पायो, बाफ चाहिँ भित्रै काटिने गरी। मेरो उयसको लागेको छ ल, माथिबाट यति गरेपछि कसो नहोला। बिहिबारको कार्टनमा बनेको छ साथीहरू। अब 2 दिन यसलाई चाहिँ म 2 दिन राखेर चाहिँ यसलाई चाहिँ मजाले घाममा राख्नुपर्छ। रातभर चाहिँ आगोमा राख्नुपर्ने, चुल्हामा आगो छैन र पनि कोसिस गर्छु। तातोहरू निस्किसकेको छ। अब 2 दिन पछाडि चाहिँ म तपाईँहरूलाई देखाएर निकालेर देखाउनु चाहिँ कस्तो बन्यो होइन, बिग्रियो भने बिग्रियो, सप्रियो भने सप्रियो है त साथीहरू। ल 2 दिन पछाडि यति मजाले पोको पार्नुपर्छ साथीहरू, हेर्नु न। यो चाहिँ 2 दिन पछाडिको म चाहिँ किनिमा निकाल्दैछु, देख्न सक्नुहुन्छ। यस्तो मजाले बाफिनुपर्छ अनि मात्रै राम्रो हुन्छ, नत्र भने हो। यो चाहिँ सिग्नल हो, सायद राम्रै भयो होला। यसरी यो पुरा बाफ आउँदा मात्रै राम्रो हुन्छ, राम्रो बनिन्छ। अनि अर्को कुरो, पत्ताको यस्तो हुनुपर्छ सेप चाहिँ। यसको सिग्नल चाहिँ लगभग लगभग किनिमा राम्रो भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म होइन। यो जब यो बाफले हावा कट्नु पाएन भने मात्रै यो यस्तो हुने हो नि त पत्ता, नत्र भने त पत्ता जस्तोको त्यस्तै जिउँदै बस्छ। हावा गयो भने, बाफ आएन भने देख्न सक्नुहुन्छ। यसको चाहिँ भित्रपट्टि एकदम बाफले भिजिरहेछ, यो यसरी बाफ छोपिरहेछ।
राम्रै भयो होला। लगभग यसको रेसा रेसा देख्न सक्नुहुन्छ तपाईँले, क्यामेरामा खासै नआउने रहेछ। एकदम मजाले बनिएर आएको छ। यसको जति यस्तो त्याने त्याने बस्यो नि रेसा रेसा, त्यति यो किनिमा चाहिँ राम्रो भएको अनुमान गरिन्छ। देख्न सक्नुहुन्छ यस्तो। यो चाहिँ राम्रो किनिमाको सिग्नल है साथीहरू। यस्तो हुने चाहिँ च्याक च्याक हुने, एकदम चिप्लो, खाँदा मिठो, बास्ना मिठो आउने यसले नै हो। यसरी बनिन्छ। अब भने मैले चाहिँ यसलाई सुकाउनुको लागि चाहिँ यहाँ प्लास्टिक राखेको छु साथीहरू। त्यो चाहिँ म प्रायः जस्तो युज गर्ने। यति गरिसकेपछि चाहिँ अब हामीलाई यो चाहिँ सुकाएर है पछि सालौँसम्म स्टक गरेर पनि खान सकिन्छ, घाममा सुकाएर। कसैलाई यसको ताजै अहिले नै अचार बनाएर खाँदा पनि एकदम मिठो हुन्छ, सागमा हाली खाँदा पनि एकदम मिठो हुन्छ। पछि नै अब यसलाई सुकाएर पछि पछि जेमा हालेर खाँदा पनि एकदम मिठो हुन्छ। यसको चाहिँ बास्ना यस्तो मिठो हरहर आइरहेछ नि साथीहरू। सायद खाने साथीहरूलाई थाहा होला किनिमाको स्वाद है। बनाउनु हुने साथीहरूले कतिले त मन पराउँदैन होइन, कतिलाई मिठो नलाग्न सक्छ है। तर मिठो नलागे पनि मन नपरे पनि नराम्रो चाहिँ नसोचिदिनु होला। यो पनि एउटा हाम्रो खाने बनाएर खाने रेसिपी नै हो यो पनि होइन। भटमासलाई पकाएर बनाएर ओथारो बनाएर लगाएर बनाइने यो एउटा रेसिपी हो। मनपर्ने साथीहरूलाई त यसको त बेस्ट नै हुन्छ। यसको हामीले रस बनाएर खान सकिन्छ, अचार बनाएर खान सकिन्छ है। अनि विभिन्न सब्जी तरकारीमा हामीले यसलाई बास्नाको लागि राखेर खान सकिन्छ। एकदम राम्रो मिठो बास्ना आउँछ, देख्न सक्नुहुन्छ। प्रत्येकमा यसले चाहिँ धारा छोडेको छ। यसरी हामीले यसरी गरेर देख्न सक्छौँ हातैले। एकदम राम्रो भएको सिग्नल हो। मैले हात सफा गरिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ नि। एकदम चिप्लो छ, हामीले खाँदाखेरि एकदम सब्जीहरूलाई चिप्लो बनाउने, अचारहरूलाई चिप्लो बनाउने यही हो है। एकदम स्वादिलो बनाउने यो धाजा जस्तै छोड्छ नि त यसले। यही हो राम्रो किनिमाको सिग्नल चाहिँ। यति भयो भने पुग्यो, राम्रो र नराम्रो। त्यो साथीहरू कसले चाहिँ किनिमा बनाउनु भएको छ, बनाउनु त यो कुनै बेला यति सजिलो पाराले बनिन्छ यो किनिमा चाहिँ है। कोही बेला यति स्याहार्नु बच्चाभन्दा साह्रो स्याहार्दा कोही बेला चाहिँ बनिँदैन होइन। र को को साथीहरूलाई चाहिँ बनाउँदा बिग्रेको छ, भिडियो हेरेर चाहिँ तपाईँहरूले बनाउनु सक्नुहुन्छ। अनि हामीले किनेर खाँदा चाहिँ यतिलाई 50 रुपियाँ पर्छ है। फेरि यति जति दियो भने 50 रुपियाँ क्या एक छाकमै सक्ने, यति महँगो छ साथीहरू हाम्रो बजारतिर त। तपाईँहरूकोतिर कस्तो छ होइन, ठाउँ अनुसार हो यसको चाहिँ। त्यही भएर चाहिँ मनपर्ने साथीहरूले चाहिँ आफै बनाएर खाने कोसिस गर्न लगाइन्जेलसम्मले होइन। किनेर खाएर चाहिँ साध्य छैन किनिमा चाहिँ। सक्नुहुन्छ एकदम। यो चाहिँ साथीहरू किनिमालाई चाहिँ मैले सुकाएर बनाएको देख्न सक्नुहुन्छ। यत्तिको भएको छ यो चाहिँ सुकेर। अब यो चाहिँ एकदम यसरी गर्दा सुकेर एकदम अरट्टै देख्न सक्नुहुन्छ, यति कडा हुन्छ। हामी चाहिँ यसलाई युज गर्नु पर्यो भने चाहिँ पानीमा भिजाएर यसलाई चाहिँ खान सकिन्छ है, यतिको चाहिँ खान सकिँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम कडा भएको छ घाममा सुकाएर यति बनाएको छु मैले चाहिँ। मजाले सुकेको छ, देख्न सक्नुहुन्छ। अब यति गरेपछि अब हामीले यो चाहिँ जहिले मन पर्यो त्यहिले निकालेर अलिक अगाडि पानीमा भिजाएर चाहिँ हामीले यसलाई युजमा ल्याउन सकिन्छ। मजाले सुकेको छ यो चाहिँ। अब 5 वर्ष राखे पनि यसलाई चाहिँ बिग्रिने डर हुँदैन। सुकाउनु चाहिँ मजाले सुकाउनु पर्छ। यसरी सुक्नु पुगेन भने चाहिँ बिचमा बिग्रिनु सक्छ। देख्न सक्नुहुन्छ तपाईँले, एकदम मजाले धुप्पिन्छ पनि। ओके साथीहरू, यति भन्दै आजको मेरो किनिमा रेसिपीबाट चाहिँ बिदा। तपाईँहरूले धेरैले पकाएर खानुभएको छ होला, यसलाई बनाउने तरिका पनि हेर्नुभयो, सिक्नु होला। अनि मेरो भिडियो के कस्तो लाग्छ, भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू जोडिन चाहनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यति भन्दै अर्को भिडियोमा साथीहरू, बाई बाई।